र हामीले पाएको जानकारीमा उहाँलाई आजको अवस्थामा बाहिरको दबाबले बयान दिन नसक्ने र भोलि लिएर जाने भन्ने खालको चाहिने जानकारी हामीले पायौँ।
म गए बेला बोल्ने चाल्ने केही गर्नु भएन।
केही पनि गर्नु भएन।
अधिकार पाउन् भन्ने हिसाबले हामी लड्दै थियौँ र यो लड्दाखेरि हामीलाई अहिले के छ भने एकदम ठुलो हामीलाई मर्माहत भएको छ र सम्पूर्ण नेपालीलाई त्यो चोट लागेको छ। तर उहाँ जाने स्थितिमा हुनुहुन्थेन, मैले बयान दिन सक्दिनँ भन्ने स्थितिमा हुनुहुन्थ्यो। त्यो चाहिँ अवस्था पनि अहिले चाहिँ के भने त्यो कुरा सुनाइ भएको छैन।
ज्ञान हामी सरासर माथि भेट्न गयौँ, ज्ञानेन्द्र शाहीलाई भेट्न गयौँ। भेट्न जाँदाखेरिमा उहाँको बोल्न सक्ने अवस्था थिएन, उल्टो कोल्टो पर्ने फर्कन सक्ने अवस्था पनि थिएन।
हामी यति बेला ट्रमा सेन्टरमा छौँ र ज्ञानेन्द्रजीलाई केही समय अगाडि मात्रै सामाजिक अभियन्ताहरूले चाहिँ अदालतबाट ल्याइसक्नु भएको छ। के छ ज्ञानेन्द्रजीको अवस्था हामी सामाजिक अभियन्तासँग नै बुझ्नेछौँ, किनभने ज्ञानेन्द्रजीको अहिले पनि बोल्न सक्ने अवस्था छैन। मेरो छेउमा हुनुहुन्छ ईश्वरजी, ज्ञानेन्द्रजीको बारेमा जानकारी दिनुहोस् न।
नमस्ते। हजुर नमस्ते, धन्यवाद। ज्ञानेन्द्र शाहीजीको स्वास्थ्य अवस्थाको बारेमा देखेको प्रत्यक्ष अनुभव र भेटेको चाहिँ हिसाबले उहाँको अवस्था एकदमै दयनीय र गम्भीर छ। जुन अवस्थामा प्रहरी अथवा चाहिँ कुनै पनि निकायले स्वास्थ्य संस्थाबाट बयानको निमित्त जान सक्ने शारीरिक अवस्था र मानसिक अवस्थामा उहाँ हुनुहुन्न, त्यसको बावजुद हामीले धेरै विरोध गऱ्यौँ। यहाँबाट चाहिँ तल झारेर लाँदाखेरि अवरोध गरेको चाहिँ बावजुद इमर्जेन्सीबाट हालेर पछाडिको ढोकाबाट त्यसरी लगेर गइयो। लगिसकेपछि हामी कुनै पनि आम नेपालका लागि नेपाली अथवा चाहिँ यो चाहिँ घटना दर्दनाक घटनाको चाहिँ समर्थक पक्षहरू कसैलाई पनि जान दिइएन भित्र। त्यहाँभित्र के भयो, कसो गर्यो र हामीले पाएको जानकारीमा उहाँलाई आजको अवस्थामा बाहिरको दबाबले बयान दिन नसक्ने र भोलि लिएर जाने भन्ने खालको चाहिने जानकारी हामीले पायौँ। त्यस पछाडि उहाँमाथि कस्तो प्रकारको कसुर गर्नुभएको थियो र यो अपराध उहाँमाथि गरिँदैछ र सटिकमा मैले भन्नुभन्दा विश्वको सबैभन्दा कडा कानुन भएको देश साउदी अरब हो। साउदी अरबमा पनि शारीरिक मानसिक अवस्थाको मध्यनजर राखेर त्यसको उपचार गरेर यदि मृत्युदण्डको सजाय तोकिएको छ र फैसला भइसकेको छ र त्यो सजाय पाउनुको लागि तत्पर भएको नागरिकलाई पनि त्योभन्दा अगाडि खाना दिइन्छ, बस्न दिइन्छ, टोयलेट बाथरुम गर्न दिइन्छ। यस्तो अवस्था विश्वको सबैभन्दा कडा कानुन भएको देशमा पनि विद्यमान छ। आज नेपालमा ज्ञानेन्द्र शाहीलाई 15 गतेदेखि आजको दिनसम्म उचित गुणस्तरीय स्वास्थ्य उपचार भएको पनि छैन। उहाँका चाहिँ यावत सिटी स्क्यानदेखि अहिलेसम्मका रिपोर्टहरू सार्वजनिक भएका पनि छैनन्। अवस्था के छ, भमिटिङ भइरहेछ। प्रत्यक्ष रूपमा आज भेटेको चाहिँ अवस्थालाई मैले चाहिँ आत्मसात गरेर मूल्याङ्कन गरेर त्यसको विश्लेषण गर्नुपर्दा समग्र रूपमा उहाँको स्वास्थ्यमा गम्भीर असर शारीरिक रूपमा र मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ। अहिलेसम्मको अवस्थालाई मध्यनजर गरेर भन्नुपर्दा मैले यति नै कुरा मैले देखेको छु। धेरै गाह्रो छ, धेरै समस्या छ, धेरै चाहिँ पीडा उहाँलाई भइरहेको छ।
उहाँको रिपोर्टहरू तपाईँहरू त अभियन्ता हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ, किन हेर्न नदिएको तपाईँहरूलाई चाहिँ?
हेर्न मात्रै होइन, रिपोर्टको कुरा त परै छ। हजुर, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारिता गरिरहनु भएको छ, तपाईँहरूले हामीले एउटा निष्पक्ष र निस्वार्थ भावना र एउटा स्वतन्त्र रूपले भन्नुपर्दा भेट्नको लागि पनि एउटा कुपन अथवा चिट, एउटा पर्मिसन विशेष त अथोरिटी लिएर मात्रै भेट्न दिइएको छ। जहाँ मैले भेट्नु पर्दा 80 वर्षको आमाको सहारा लिनु पर्यो। उहाँ नेपाली आमा हो, ज्ञानेन्द्र शाहीको पनि आमा हो।
ज्ञानेन्द्र शाहीको आमा हुनुहुन्छ उहाँ चाहिँ,
ज्ञानेन्द्र शाहीको आफ्नै आमा होइन, नेपाली आमा, ज्ञानेन्द्र शाही जस्ता छोराहरूको आमा हुनुहुन्छ होइन।
नेपाली आमा।
उहाँ चाहिँ आम म जस्ता सबै युवाहरूको आमा हुनुहुन्छ। अनि उहाँ चाहिँ हृदय विदारक भएर त्यो घटना सुनिसकेपछि आफ्नो मनमा आत्मामा त्यो कुरा राख्न नसकेर म भेट्छु, किन भन्दा उहाँमाथि पनि अपराध भएको छ। उहाँलाई जानाजान सरासर फतेबाल आँखा अस्पताल, नेपालगञ्ज स्थित फतेबाल आँखा अस्पतालले पूर्ण रूपमा बदनियत लापरवाही, गम्भीर चरम लापरवाही गरेर आँखा फोडिदियो। अपरेसन गर्दै इन्जेक्सन हान्दाखेरि आँखाको रेटिना फोडिदियो। फोडिसकेपछि गम्भीर चाहिँ लापरवाही गरेको फौजदारी मुद्दाको अपराधीलाई कुनै कारवाही नगर्ने, स्वतन्त्र देश र नागरिकको पक्षमा बोल्ने आज ज्ञानेन्द्र शाही जस्ता निर्दोष व्यक्तिलाई दोषी करार गर्ने, फौजदारी मुद्दाका अपराधीलाई निर्दोष साबित गर्ने, यो नेपाल सरकारको चाहिँ यो नेत्र, यो चाहिँ के भन्दा गतिविधि एकदमै चाहिँ निन्दनीय छ। यसमा हामी घोर भर्त्सना गर्छौँ। ज्ञानेन्द्र शाहीलाई बिना शर्त जसले उहाँमाथि कुटपिट र अपराध गर्यो हदैसम्मको सजाय र बिना शर्त तत्काल रिहा गर्नुपर्छ। नेपाल सरकारले उपचार गरेको पनि छैन, नागरिकको कोषबाट पैसा उठाएर उपचार गरिएको छ। नेपाल सरकारले सक्दैन, हामी उपचार गर्छौँ, उहाँको स्वास्थ्य लाभ शीघ्र हुनुपर्छ।
भन्ने कुरा म जोरदार रूपमा उठाउन चाहन्छु र उहाँमाथि भएको अपराधमा संलग्न सम्पूर्ण प्रतिक्रियावादीहरूको घोर भर्त्सना गर्दछु।
आमाको छुट्टै पीडा छँदैछ, त्यो छुट्टै पीडा सम्बन्धी हामी छुट्टै कुराकानी गरौँला एक दिन। आमा, ज्ञानेन्द्र शाहीको बारेमा के भन्न चाहनुहुन्छ, कहाँबाट आउनुभयो?
म बर्दियाबाट आएँ।
हजुर,
उनी ज्ञानेन्द्र शाही मेरा छोरा, तर उहाँले गरिब दुखीको न्याय गर्दा गर्दै अहिले उहाँको त्यस्तो भयो। तर टाउकोमा नआउनु पर्ने हो, सबभन्दा टाउकोमा खराब होइन। हटकट्टी लाउने क्या कारण हो? गलत कि गलत हुनुपर्छ, क्या गलत थियो? अनि हामीले त देखाएको छौँ, तर शाहीलाई तर अघि न्याय भयो। मेरो चित्त बुझेन, मेरो मन गयो, मैले भेट गरेँ, कुरा गरेँ, यहाँ आएँ म।
त्यही भएर आमा यहाँ आउनुभयो होइन?
अब
आज चाहिँ के भयो थोरै बताउनु त आमा।
हजुर,
आज ज्ञानेन्द्रजीलाई
आज ग्यारेन्टीजी म गए बेला बोल्ने चाल्ने केही गर्नु भएन, मेरो अवस्था छ, बोल्न सक्।
केही पनि गर्नु भएन। ओके, अब ओके आमासँग म एक दिन छुट्टै कुरा गर्छु है आमा, तपाईँको पीडाको विषयमा चाहिँ।
ल ल ल ल।
र किशोरजी अलिकति जानकारी दिनु न।
अब यो बोल्न पनि मलाई पनि साह्रै दुःख लागिरहेछ होइन। यहाँ धेरै कुराहरू भए, हामीले विरोध पनि गऱ्यौँ। यहाँबाट यो मुद्दा हामीले पत्रकारहरू, दुईजना पत्रकार साथीहरूले महासङ्घबाट मुद्दा हालेको कारणले गर्दा आज यस्तो स्थिति आइपुग्यो। हामी उहाँहरूकै पक्षमा हामीले यसरी आवाज उठाइरहेका थियौँ भ्रष्टाचारको विरोधमा। देश टुक्रिन लाग्यो, देश सिद्धिन लाग्यो, देशलाई बचाउनको लागि। अर्को कुरा नागरिकताको विधेयकलाई चाहिँ हामीले संशोधन गरेर नागरिकता जुन छ, नागरिकता बेचिएको छ, त्यो नागरिकता नबेचियोस् भन्नको लागि त्यो विधान संशोधन होस् भन्नेको लागि हामीले आवाज उठाइरहेका थियौँ। हामीले आवाज कसरी उठाएका थियौँ भने सबै देशका हरेक जनताहरूलाई परेको छ पीडा, भ्रष्टाचार जहाँसुकै भएको छ, हस्पिटलदेखि लिएर शिक्षा कार्यालयदेखि लिएर हरेक ठाउँमा स्वास्थ्य, शिक्षा, त्यहाँबाट आएर मालपोत, खानेपानी, बिजुली, हरेक ठाउँमा सरकारका ठुल्ठुला निकायहरूमा विभिन्न ठाउँमा भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारलाई हामीले निवारण गर्नको लागि र जनताले अलिकति केही त्यसमा सुख पाउन्, जनताले अलि राम्रोसँग बाँच्ने अधिकार, मौलिक अधिकार पाउन् भन्ने हिसाबले हामी लड्दै थियौँ। र यो लड्दाखेरि हामीलाई अहिले के छ भने एकदम ठुलो हामीलाई मर्माहत भएको छ र सम्पूर्ण नेपालीलाई त्यो चोट लागेको छ, सबैलाई चोट लाग्यो, धेरै ठुलो चोट लाग्यो, यो क्षति भयो। अहिले उहाँको स्वास्थ्य अवस्था धेरै गम्भीर छ। उहाँलाई अघि भर्खर मैले जीवनजल पानी वहीँ त हामीले सरकारी वकिलको कार्यालयमा भित्र लान पनि पाइएन, उहाँलाई चाहिँ एउटा नर्सले लगेर खुवाउनु भयो, मैले जीवनजल पानी ल्याएर दिएँ, साथीहरू सबै त्यहाँ हुनुहुन्थ्यो। र हामीले यहाँबाट हस्पिटलबाट पनि हामीले लान चाहिँ नलैजाऊ, सरकारी वकिल बोलाएर यहाँ चाहिँ उहाँको छलफल गर, उहाँको बयान लिऊ भन्दाखेरि त्यो पनि यहाँ हामीले पाएनौँ र उहाँलाई लगियो। तर उहाँ जाने स्थितिमा हुनुहुन्थेन, मैले बयान दिन सक्दिनँ भन्ने स्थितिमा हुनुहुन्थ्यो। त्यो चाहिँ अवस्था पनि अहिले चाहिँ के भने त्यो कुरा सुनाइ भएको छैन। अब यहाँ के छ भने मानव अधिकारको कुरा आइरहेछ, हरेक कुराहरू आइरहेछन्, ती सबै चुप लाएर बसिरहेछन्। तर यो चुप लाग्नु भनेको एउटा आफैमा मौनता हो। तर यो घटनाले के भएछ भने नेपालभरिका मान्छेलाई अब जागरुक हुन यति प्रेरणा दिएको छ कि यसलाई चाहिँ यति ठुलो स्रोत मान्नुपर्छ हामीले र प्रत्येक घर घरका मान्छेहरू अब निस्किनुपर्छ। हामी घर घरमा पनि अब पुग्ने सोच बनाएका छौँ। र एउटा के भनेदेखि प्रत्येक नेपालीले के छ भने भ्रष्टाचार भएको सहेर बसिरहेछन्, के हेरेर बसिरहेछन्। अब हेर्ने होइन, हरेक ठाउँमा हो भ्रष्टाचार विश्वमै छ। विश्वमा हामी आज 124 स्थानमा पुग्यौँ। पहिला हाम्रो भनौँ न आज 10 वर्ष अगाडि हामी 20मा 18 स्थानमा थियौँ भने आज बढ्दै बढ्दै गइरहेछ त्यो स्थान। त्यो स्थान घटाउनु पर्यो, निराकरण गर्नु पर्यो। भ्रष्टाचार जसले भ्रष्टाचार गरेको छ त्यसलाई हामीले भनिरहेछौँ। भ्रष्टाचार नगर्नेहरू आउनु पर्यो, जागरुक हुनु पर्यो, ती भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो भन्ने आवाज हो हाम्रो। अब आउँदा दिनहरूमा हामी सशक्त भएर लाग्नेछौँ। यो चोट आज धेरै ठुलो चोट लागेको छ। एउटा प्रहरी प्रशासनले पनि बुझ्नुपर्छ र आम नागरिकले पनि बुझ्नुपर्छ र ठुला पदमा भएका मान्छेले बुझ्नुपर्छ कि म पहिला मानव हुँ र मानवले मानवको रक्षा गर्न जान्नुपर्छ। यो कुरा कसैले पनि बुझेको छैन। यो कुरा अबका दिनमा सबले बुझ्नु पर्यो र हरेक समस्याहरू हरेक दिन आउन सक्छन्। यो समस्याहरूलाई हामीले निराकरण गर्नलाई आफै लड्नुपर्ने भयो र सबैजना मिलेर लड्यौँ भने यो सफल हुन्छ। र हामीले सफलताको लागि सबैलाई एकजुट भएर हरेक हरेक ठाउँबाट नेपालका अहिले 3 करोड जनसङ्ख्याले यो आवाज सुनिरहेका छन् र ठाउँ ठाउँमा सुनाउनु पर्ने भएको छ। मेरा पनि मान्छे प्रहरीमा जाहिर खाछन्, आर्मीमा जाहिर खाछन्, उनीहरूकै हितको लागि, सबैजनाको हितका, शिक्षकमा जाहिर खाएका छन्, सबैको हितको लागि हामीले आवाज उठाइरहेका छौँ र सबैजना पत्रकारहरूको लागि हामीले आवाज उठाइरहेका छौँ।
पत्रकारमाथि भएको ज्याजतीको लागि हामीले त्यो पत्रकारमाथिको विधानको संशोधनको लागि हामी लडिरहेछौँ। त्यसमा पनि दुईटा पत्रकार साथीहरूले हामीलाई ज्याजती गर्नुभएको छ। हामीले त्यसमा पनि घोर भर्त्सना गरिरहेछौँ। आउँदै दिनहरूमा चाहिँ यस्तो नहोस्, सम्पूर्ण पत्रकार साथीहरूले हाम्रो आवाजलाई ठाउँ ठाउँमा पुर्याइदिनुहोस् र यसमा डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने जस्ता हिजो मात्रै रमेश खरेल डिआइजी पहिलाको हुनुहुन्थ्यो, उहाँ जस्ता व्यक्तित्वहरूले यहाँ जनताको लागि बोल्नु भएको छ र सम्पूर्ण जनताहरूलाई आह्वान पनि गर्नुभएको छ र निस्किनु पर्यो। र यो उपचारको लागि, ज्ञानेन्द्र शाहीको उपचारको लागि डाक्टरदेखि लिएर डाक्टरले पनि मानवताको धर्म निभाउनुपर्छ र उहाँले चाहिँ एकदम निष्पक्ष रूपमा उहाँको उपचार राम्रोसित गरिदिनुपर्छ। र म यो वीर हस्पिटलको सम्पूर्ण डाक्टर युनिटलाई र सम्पूर्ण त्यहाँका साथीभाइहरूलाई उहाँको स्वास्थ्यको लागि एकदम सहयोग गरिदिनु हुन र पोजिटिभ भएर काम गरिदिनु हुन र उहाँलाई रेखदेख गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हजुरहरूलाई। होइन ज्ञानेन्द्रजी एकदमै चाँडो सन्चो हुनुहोस्, त्यो आवाज फेरि बुलन्द होस्।
हस्, यहाँलाई पनि यसरी बोल्ने मौका दिनुभयो। यो नेपालीहरूको आवाज हो, म किशोर शर्मा मरासिनीको मात्र होइन, सबैजनाको आवाज हो।
ए उहाँ हजुर पनि, हजुर
यसैले मलाई यसरी बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। हजुर केही भन्न चाहनुहुन्छ?
यो चाहिँ जुन बिहान म 8 बजी नै आइपुगेको थिएँ।
हजुर हजुर बताउनुहोस् न।
आउँदाखेरिमा हामी सरासर माथि भेट्न गयौँ, ज्ञानेन्द्र शाहीलाई भेट्न गयौँ। भेट्न जाँदाखेरिमा उहाँको बोल्न सक्ने अवस्था थिएन, ओल्टो कोल्टो पर्ने फर्कन सक्ने अवस्था पनि थिएन।
हजुर
हामीले चाहिँ पहिला सुरुमा चाहिँ हामीलाई भित्र पस्नै एकदमै त्यहाँ चाहिँ गाह्रो भयो, भेट्न जानै मिल्दैन यहाँ चाहिँ के अरे भन्ने हिसाब किताब भएपछि हामी बल्ल बल्ल जबरजस्ती त्यहाँ भित्र छिर्यौँ। भित्र छिर्दाखेरिमा त्यहाँ चाहिँ हामीले गएर कुरा गर्न लाग्यौँ। अब त्यहाँ एउटा फोटो पनि खिच्नु दिएन होइन। उहाँलाई चाहिँ अब खुट्टा पनि तपाईँको चाहिँ पुरै सुन्निएको अवस्था छ। यो रियामेन्ट भन्ने हुन्छ, यो तपाईँ जुन यो गोली खुट्टाको त्यो रियामेन्ट नै त्यो चाहिँ तपाईँको चाहिँ के पनि छैन, त्यो थाङ्थिलो भएको छ भन्ने कुरा सुने। अनि त्यसपछि हामीले चाहिँ त्यहाँ फोटो खिच्न खोज्दाखेरि फोटो खिच्नु पनि दिएन। के उहाँ अब अपराधी कुन कुरा कसलाई ज्यान मारेको छ त उहाँले?
डाटासहित देशमा भएको भ्रष्टाचार बोल्दाखेरि
बोल्दाखेरि नेपाल र नेपालीको हितको लागि बोल्दाखेरि भ्रष्टाचार गर्नुहुन्न, नेपाल समृद्धि बनाउनुपर्छ भनेर बोल्दाखेरिमा उहाँलाई निर्घात रूपमा चाहिँ लगेर कुटपिट गरियो, चौकीमा लिएर गएर निर्घात रूपमा कुटपिट गरियो। यो निन्दनीय छ। यो गर्नु भनेको यो नेपाली सम्पूर्ण नेपाली 3 करोड 50 लाख कति लगभग नेपाली जनता छ, यो सबैले पिटे खानु हो। र यसको पूर्ण रूपले जुन डिएसपी, इन्सपेक्टर र सही हिसाबले 3जना प्रहरीहरू मिलेर पिट्नु भएको भन्नुभएको छ, उहाँलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो भएन भने हामी रोडमा आन्दोलनबाट हुन्छ अथवा केबाट हुन्छ, हामी उहाँहरूलाई कारवाहीलाई हामी अगाडि बढ्छौँ। र ज्ञानेन्द्र शाहलाई निस्वार्थ हिसाब किताबले उहाँलाई निर्याह हुनुपर्छ र उहाँको सम्पूर्ण उपचार हुनुपर्छ। र यदि ज्ञानेन्द्र शाहीले सही निर्णय पाउनु भएन भने हामी ज्ञानेन्द्र शाह जस्तो तपाईँ हामी हजारौँ हजार रोडमा उत्रन्छौँ। यो कुनै निर्विवाद हामी उत्रन्छौँ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। बोल्ने समय दिनुभयो तपाईँहरूले होइन। म चाहिँ काजीलाल श्रेष्ठ।
जुन व्हाइट कोटेड डक्टर त।
हजुर, कुनै पनि बिरामी अस्पतालमा चाहिँ उपचाररत अवस्थामा रहँदा उसको स्वास्थ्य, शारीरिक र मानसिक अवस्थालाई गम्भीर ध्यानाकर्षण गर्नुपर्छ। कानुनको नजरमा होस्, व्यवहारको नजरमा होस्, उपचारको दृष्टिकोणमा होस्। ज्ञानेन्द्र शाहीले जुन किसिमको चाहिँ झुटा चाहिँ लालछना लाएर एउटा साइबर क्राइमको चाहिँ अपराधमा जबरजस्ती इन्भल्भ गराएर अथवा चाहिँ त्यसको दोषी करार गरेर जुन खालको शारीरिक यातना, त्यति बेलामा शारीरिक यातना चाहिँ भएको अवस्था हो, अहिले दिएको शारीरिक यातना पनि महसुस गर्न नसक्ने अवस्थामा मानसिक रूपमा विक्षिप्त हुनुभएको छ। यस्तो अवस्थामा कुनै पनि एकदम सघन उपचारमा उपचार गराउनुपर्ने बिरामीलाई एउटा वार्डमा, एउटा जनरल वार्डमा चाहिँ राखेर उपचार हुँदा पनि बिरामीको स्वास्थ्य स्थितिको अवस्था हेरेर उपचार अस्पतालले गर्ने हो, अदालतमा बयान होइन। जब मान्छे स्वस्थ हुन्छ त्यसपछि मात्रै बयानको प्रक्रिया हुन्छ र यो कुरालाई पनि गम्भीर ध्यानाकर्षण चाहिँ हुन र गराउन हामी आम नागरिकले त्यो चाहन्छौँ। यो कुरालाई संवेदनशील भएर हजुरहरूले पनि सम्प्रेषण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। अहिले हामी राष्ट्रिय मानव अधिकारको कार्यालयमा जाँदैछौँ केही कुराहरू राख्नलाई, त्यसपछिको जवाब जे आउँछ त्यो कुरा चाहिँ पछिको भेटमा गरौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।